लोकसेवा डायरीको सामान्य ज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहासको बारेमा विषयवस्तु लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतिर लागौँ। नेपालको प्राचीनता प्रमाणित गर्ने तथ्य, नेपाल भन्ने देश चाहिँ कति प्राचीन छ भन्ने विषयलाई चाहिँ प्रमाणित गर्ने तथ्यको रूपमा बुटोल क्षेत्रमा रामापिथेकसको अवशेष पाइएको थियो, जुन 1 करोड वर्ष पुरानो भएको वैज्ञानिकले प्रमाणित गरेका थिए। यसले पनि नेपालमा मानव बसोबास चाहिँ 1 करोड वर्षभन्दा अघिदेखि नै हुँदै आएको तथ्यलाई प्रमाणित गर्दछ। प्राय सबैजसो स्रोतहरूले चाहिँ स्वतन्त्र राज्यको रूपमा नेपालको उल्लेख गरेका छन्। यसबाट पनि नेपाल प्राचीन रूपमै नेपाल भन्ने देश थियो भन्ने प्रमाणित हुन्छ। नेपालबारे उल्लेख गरेका स्रोतहरू। नेपालबारे उल्लेख गरेको पहिलो स्रोत चाहिँ अथर्व परिशिष्ट, ईसापूर्व 500 देखि 600 अगाडिको चाहिँ अथर्व परिशिष्ट, यो पहिलो चाहिँ नेपालबारे उल्लेख गरेको स्रोत हो। मूल सर्वास्तिवा विनय सङ्ग्रह नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे उल्लेख भएको छ। त्यसैगरी महाभारतको वन पर्वमा नेपाललाई एउटा विषय अर्थात् जिल्लाको रूपमा चाहिँ वर्णन गरिएको छ। जैन धर्मको आवश्यक सूत्र र कौटिल्यको अर्थशास्त्र जुन ईसापूर्व चौथो शताब्दीको हो, यसमा पनि नेपालबारे उल्लेख भएको छ। भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा छिमेक राज्यको रूपमा नेपाललाई उल्लेख गरेका छन्। विक्रम सम्वत 569को टिस्टुङ अभिलेखमा पहिलोपटक नेपाल शब्द उल्लेख भएको छ। नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेखको रूपमा विक्रम सम्वत 569को टिस्टुङ अभिलेख हो। पुराणहरूमा चाहिँ नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर उल्लेख गरिएको पाइन्छ। नेपाल नामाकरण। नेपाल नामको व्युत्पत्ति बारेमा विभिन्न भाषा, जाति, वंशावली र प्राचीन ग्रन्थहरूलाई आधार मान्न सकिन्छ। भाषागत आधार। किराँती भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश र पछि ल प्रत्यय लागेर नेपाल नाम रहन गएको मानिन्छ। त्यसैगरी तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन, अर्थात् उन हुने ठाउँको अर्थमा चाहिँ नेपाल भनिएको हो। त्यसैगरी नेपाल भाषामा नेवारहरूले नेपा मात्र भन्ने गर्दथे, जो पछि नेपाल हुन गयो। ने भनेको नेपाल भाषामा मध्य र पा भनेको देश हो। मध्य देश भन्ने अर्थमा चाहिँ नेपाल नामाकरण भएको हो भनेर नेपाल भाषाको आधारमा चाहिँ भनिएको छ। त्यसैगरी लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ, अर्थात् पुण्यभूमि वा धार्मिक स्थलको रूपमा नेपाल नामाकरण भएको हो भन्ने लेप्चा भाषाको आधारमा भन्न सकिन्छ। त्यसैगरी लामा धर्मग्रन्थमा नेको अर्थ पवित्र स्थान भन्ने हुन्छ। संस्कृत भाषामा निप अर्थात् पर्वतपात शब्दमा उपसर्ग आल स्थान जोडेर नेपाल भएको हो।
तामाङ भाषामा ने भनेको स्तन, पृथ्वीको स्तन स्वरूप पर्वतबाट पालित भएर नेपाल भएको हो भन्न सकिन्छ। त्यसै गरी जातिगत आधारमा हेर्दा नेपाल महात्म्य अनुसार ने नामको निप जाति र न्यारवा जातिका ऋषिले यहाँका जनताको लालन पालन गरेकाले नेपाल नाम रहन गएको हो भन्ने छ। नेपालका प्राचीन शासक गोपाल वंशीलाई निप भनिन्थ्यो। उनीहरूको आलय अर्थात् घरको अर्थमा नेपाल रहन गएको हो भन्ने छ। त्यसैगरी चिनिया यात्रीले नेपाललाई निपोलो भन्ने गर्दथे। बौद्ध धर्मग्रन्थमा नेवाल र अङ्ग्रेजीमा निपोल, नेपाल, निपल, नेपाल र भारतीयद्वारा नेपाल शब्दको प्रयोग हुने गरेको पाइएको छ। नेपाल उपत्यकाको उत्पत्ति लिच्छवी कालभन्दा अघिको इतिहासमा भरपर्दो स्रोतहरूको अभावमा वंशावली र पुराणका आधारमा मात्र अध्ययन गर्न सकिन्छ। प्राचीन समयमा काठमाडौँ उपत्यका घना जङ्गलले ढाकिएको बीच भागमा रहेको विशाल सरोवरमा नागहरूको निवास रहेको थियो। यहाँ बेला बखतमा विपश्वी बुद्ध, शिखी बुद्ध, विश्वम्भू बुद्ध, मञ्जुश्री बोधिसत्व, क्रकुच्छन्द बुद्ध जस्ता विभिन्न तपस्वीहरूले तपस्या गर्दथे। विपश्वी बुद्ध नेपाल उपत्यकामा आउने प्रथम महात्म्य विपश्वी बुद्ध हुन्, जुन सत्ययुगमा नेपाल आएका थिए भनिन्छ। चैत्र शुक्ल पूर्णिमाको दिन नागदहको बीचमा कमल फुलको बीज रोपे विपश्वी बुद्धले भन्ने छ। 6 महिनापछि आश्विन शुक्ल पूर्णिमाको दिन एक अलौकिक फुल उत्पन्न भई बीचमा ज्योतिर्मय भगवान स्वयम्भू प्रकट भए। त्यसपछि शिखी बुद्ध आए। स्वयम्भू भगवानको आगमनको खबर सुनि अरुणपुरका शिखी बुद्ध यहाँ आएर स्वयम्भूको आराधना गर्दा गर्दै भगवानमा लीन हुन गए। उनी बसेको पहाडलाई घिनुच्चगिरी नामले चाहिँ प्रसिद्ध भयो। विश्वम्भू बुद्ध त्रेतायुगमा यहाँ आएर फुलै फुलको पहाड, जसलाई फुलोच्चगिरी भनिन्थ्यो, फुलोच्चगिरीमा यिनले निवास गरे। पहिलोपल्ट उपत्यकाको पानी बाहिर जाने मार्गको बारेमा आफ्ना चेलाहरूलाई यिनले नै अवगत गराएका हुन् भन्ने भनाइ छ। मञ्जुश्री बोधिसत्व त्रेतायुगमा नै चीनबाट मञ्जुश्री बोधिसत्वको यहाँ आगमन भएको हो। कटुवाल नामक स्थानमा उपत्यकाको पानीको निकास बनाई स्वयम्भूदेखि गुहेश्वरीसम्म विशाल सहर निर्माण गरे मञ्जुश्री बोधिसत्वले। उनले धर्माकर नामक व्यक्तिलाई नेपालको पहिलो राजा बनाए भन्ने बुद्ध ग्रन्थहरूमा उल्लेख छ। मञ्जुश्रीको नाममा श्री पञ्चमीको दिन स्वयम्भूमा चैत्य मेला लाग्छ। त्यसैगरी क्रकुच्छन्द बुद्ध गुहेश्वरीसँग प्रार्थना गरी शिवपुरीबाट बागमती पैदा गराएका थिए। यिनले उपत्यकामा पानीको अभावको अवस्था सिर्जना भएपछि यिनले गुहेश्वरीसँग प्रार्थना गरेर शिवपुरीबाट बागमती पैदा गराएका थिए भन्ने किंवदन्ती छ। राजा धर्मकार चाहिँ निसन्तान भएकाले उनीपछि धर्मपाललाई यिनले राजा बनाए। धन्यवाद। नेपालको इतिहासको बारेमा यो छोटो भिडियोबाट हामी बिदा चाहन्छौँ। अबका श्रृङ्खलाहरूमा हामीले नेपालको प्राचीनकाल तथा मध्यकालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था र आधुनिक नेपालको इतिहासका बारेमा गोपाल वंशदेखि मल्ल हुँदै शाह वंशसम्मका विभिन्न शासनकालका विविध पक्षहरूका बारेमा विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई एकसाथ बिदा दिनुहोस्। नमस्कार।